आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामधन्दाबाट हिजो अस्ति झैँ नै सफलता प्राप्त हुने दिन रहेको छ। तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रा जानुपर्ने परिस्थिति बन्न सक्छ। आजको दिन आनन्द र मनोरञ्जन गतिविधिमा पनि ध्यान केन्द्रित हुन सक्ने दिन रहेको छ भने कामकाजी महिला व्यक्तिहरूको लागि समुन्नति र प्रतिष्ठाको योग बनेको दिन रहेको छ। सन्ततिले मनका कुरा बुझ्नाले मन उत्साहित समेत बन्न सक्ला। खेलबाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन व्यतीत गर्न सक्ने परिस्थिति बन्न सक्ला। तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि भने अझ धेरै मेहनत गर्नुपर्ने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन शारीरिक थकान र बेचैनीको समय रहेको छ। ससाना कुरामा चिन्ताग्रस्त बन्न सकिने दिन रहेको छ भने सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफूलाई मात्र नभए आफन्त र साथी सङ्गतिलाई समेत तनावको स्थिति वृद्धि गराउन सकिएला। निरङ्कुशता, घमण्ड र अहङ्कारलाई त्यागेर प्रगति पथमा लम्कने समय रहेको छ भने आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारण बन्न सक्छ। अर्काका कुरा सुनेर आफ्ना पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्दा राम्रो होला। बरु आजको दिन आफ्ना कार्यहरूलाई चाहिँ आफ्नो वातावरणलाई सही तरिकाले कार्यमा अगाडि बढाउनुहोला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको शुभारम्भ गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन दैनिक र व्यावहारिक खर्चको मात्रामा बढोन्नति भएर जान सक्ला। कुनै गुप्त कारोबारका क्रममा हानि बेहोर्नुपर्ने भएकाले सजग रहनुहोला। छोराछोरीहरूले, सन्ततिले, परिवारका सदस्यले काममा सघाउनेछन् भने दैनिक काममा फाइदा नै हुने दिन रहेको छ। थोरै भए पनि दिगो लाभ हुने खालको कामको शुभारम्भ गर्न सकिएला। मन फुरुङ्ग हुनुका साथै सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। टाढा रहेका आफन्त वा सन्ततिबाट राम्रो समाचार सुन्न पाइएला। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ला। अध्ययनका साथसाथै व्यावहारिक कामको सन्तुलन समेत कायम राख्नुपर्ने दिन रहेको छ भने शरीर त स्वस्थ नै रहन्छ तर चिन्तामा भने वृद्धि हुन सक्ला। आफन्तको व्यवहार देखेर समेत आफूलाई दिक्क लाग्न सक्छ। तथापि नौलो व्यक्तिहरूसँगको सम्पर्क र सम्बन्धले लाभ उठाउन सकिने दिन रहेको छ। पुराना वा तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति बन्न सक्ला। अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल भने गर्ने सङ्केत देखिन्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरेर मन प्रसन्न रहने दिन रहेको छ। तर साथी सङ्गतिसँग रमाउन खोज्दा आपसी समन्वय भने बिग्रिन सक्ने भएकाले सचेत रहनुहोला। अवाञ्छित व्यक्तिहरू उप निर्भर रहनुपर्ने बाध्यता बन्न सक्छ।
व्यापारमा घाटा हुने र धनमाल हराउने, चोरी हुने सङ्केत देखिन्छ। सजग रहनुहोला। सार्वजनिक क्षेत्र, सेवामूलक कार्य, ढुवानी र निर्माण सामग्रीका कारोबारीहरूले राम्रो प्रगति गर्ने दिन रहेको छ, तर सामाजिक काम वा साथी सङ्गतिका कारण केही बाधा उत्पन्न हुन सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन असम्भव आशामा वा जोखिममूलक काममा धन लगानी गर्दाखेरि फस्न सकिन्छ। विचार पुर्याउनुहोला। उता घर परिवारको बारम्बार याद समेत आउन सक्छ। बाहिर रहने व्यक्तिहरूका लागि भने मानसिक तनावमा पनि वृद्धि हुन सक्ला। खातापातालाई दुरुस्त बनाइराख्नुपर्ने देखिन्छ भने उड्ती र सापट्टिको हिसाब मिलन गर्न सकिने दिन रहेको छ। कतै अड्किएको वा लगानीमा रहेको धन प्राप्तिले आजको दिन आर्थिक स्थिति सुदृढ बन्न सक्छ। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन रहेको छ। आज कुनै कुनै समयमा तपाईँ अरू बेलाभन्दा बढी कठोर भएको महसुस आफैले गर्न सक्नुहोला। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम श्रीय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि।
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहेको छ भने सुखी र प्रसन्नताको सीमा रहने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्ने दिन रहेको छ, तर रिस, राग, घमण्ड र अहङ्कारबाट टाढा रहनुपर्ने दिन रहला। रोकिएका काम बन्नाले नयाँ कामतर्फ समेत अग्रसर बन्न सकिएला। अनुभवको प्रयोग गरेर ठोस उपलब्धि प्राप्ति गर्ने दिन रहेको छ भने प्रतिष्ठित जिम्मेवारी हातलागी हुने समय रहेको छ। घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सकिएला, तर जिद्दी र हटलाई त्याग्नुहोला, नत्र ससाना कुरामा पनि विवाद पर्न सक्छ। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय रहेको छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति बन्न सक्छ, तथापि अहिलेको लगानीले पछिलाई फाइदा हुन सक्ला। आफ्नो ताला चाबी साँचो बलियो बनाउनुहोला। सानोतिनो भुलचुकमा पनि ठूलो नोक्सानी हुन सक्ने योग बनेको दिन छ आजको दिन। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि सजग रहनुहोला। पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन रहन सक्छ विद्यार्थीवर्गका लागि, त्यसैले दिगदारीपन र चिडचिडाहट पनि हाबी हुन सक्छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन जिम्मेवारीको भावना र कर्तव्य पालन देखेर सबैले तपाईँको प्रशंसा गर्ने दिन रहेको छ। आज परदेशमा रहेका आफन्तजन वा बिछोडिएका पुराना साथीभाइसँगको पुनर्मिलन हुने योगको दिन रहेको छ। आफूभन्दा कमजोर भाइ बहिनी वा साथी सङ्गतिलाई अर्थीबुद्धि दिने र संस्कार संस्कृतिका बारेमा चाहिँ पाठ सिकाउने, नैतिकता सिकाउने दिन रहेको छ। जीर्णोद्धार र मर्मत सम्बद्ध कार्यका लागि योजना बनाउन सकिएला। अर्काको सहयोगका लागि पनि केही समय खर्च गर्नुपर्ला, तर प्रयास गरेमा अड्किएका कामहरू, फँसेका धनहरू भने आज हातलागी हुन सक्छन्। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता वृद्धि भएर जान सक्ला, बढ्न सक्ला, विशेष लाभ लिन सकिने दिन रहेको छ। अतिरिक्त आम्दानी हुनाले तत्कालको गर्जो टार्न पनि सजिलो हुने दिन रहेको छ भने परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय रहेको छ। तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन रहला। आज आकस्मिक लाभ पाउने दिन रहनुका साथै चिट्ठा लटरी वा सरसापट्ट सट्टापट्टाबाट पनि आय हुने सम्भावनाको दिन रहेको छ। समय राम्रो रहेको छ। समयको सदुपयोग गर्दा उचित होला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकका लागि।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै नौलो विषयको अनुभव प्राप्त हुन सक्ने दिन रहेको छ, जसले तपाईँको कार्यशैलीमा सुधार ल्याउनेछ। वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झिएको गुल्थी सुल्झाउन सकिएला भने मन हलुका र चङ्गा हुने दिन रहेको छ। आज लभमेटका तर्फबाट पनि कुनै सुन्दर उपहार प्राप्तिको योग छ भने जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। मन र शरीर भारी हुने समय रहेको छ। कामकाजमा पनि उत्साहको कमी हुनेछ। कुनै परिचित मान्छेको नराम्रो खबर सुन्दा दिक्क लाग्न सक्ने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अस्वस्थताका बावजुद काममा जुट्नुपर्ने परिस्थिति बन्न सक्छ। सुस्वास्थ्य र आरामका लागि समय छुट्याउनुहोला र पौष्टिक आहारमा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। गोपनीय र रहस्यात्मक विषयको जानकारी बटुल्ने दिन रहला, तर आज बारम्बार नकारात्मक धारणा मात्र आइरहने भएकाले कसैको असम्भव आशाका पछाडि भकाउमा नफस्दा राम्रो होला। जोखिम र सङ्कटले घेरिएको समय रहेको छ। आजको दिन धेरै बटुल्ने इच्छा गर्दा मूलधन गुमाउने परिस्थिति बन्न सक्छ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाँती राखी संयमताका साथमा आफ्ना कर्मलाई अगाडि बढाउनु पर्ने देखिन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर कार्यमा अगाडि बढ्नुहोला। आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा उत्तरतर्फ रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।